जय मसीह सबैलाई। आज हामीले परमेश्वरको वचनबाट हेर्नेछौँ अनि हिब्रू 11:31 पदलाई मैले पढ्दैछु। जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनाज्ञाकारीहरूको साथमा राहाब वेश्या नाश भएनन्। हिब्रू 11 अध्याय चाहिँ हामीले विश्वासको भण्डारको रूपमा लिइन्छ। बाइबलमा धेरै विश्वासका त्यस्ता धेरै पात्रहरूलाई यहाँनिर एकैसाथ राखिएको छ अनि यो चाहिँ एउटा विश्वासको ग्यालरी हो र यहाँनिर चाहिँ राहाबले इन्ट्री पाएकी छिन्। अनि खास राहाबले के गरेकी थिइन् र उनको त्यो एक्सनलाई, उनको त्यो कामलाई चाहिँ विश्वासको ग्यालरीमा इन्ट्री पायो भन्ने कुरा चाहिँ तपाईँले यहोशूको 2 अध्यायमा पाउन सक्नुहुन्छ। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरू बीच तपाईँहरूको कारण आतङ्क फैलिएको छ। यहाँका बासिन्दाहरू तपाईँको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको हामीले सुनेका छौँ। अनि विश्वासको बारेमा कुरा गर्दा चाहिँ विश्वास सुनाइबाट आउँछ र त्यो सुनाइ परमेश्वरको वचन सुनाइबाट आउँछ। तर यहाँनिर एउटा यस्तो इन्सिडेन्ट छ, परमेश्वरको त्यही वचन सुनाइबाट आएको विश्वासले ती मानिसहरूलाई नाश गरेको छ। तिनीहरू नष्ट भएका छन्, तिनीहरूले आफूलाई बचाउन सकेका छैनन्। यहाँनिर के भन्छन् तिनले भन्दा, तपाईँले 2 अध्याय पुरै पढ्नुभयो भने तिनले ती यहोशूले पठाएका दुईजना जासुसलाई उनले माथिल्लो तलामा लगेर लुकाएर राख्छिन् र उनले तिनीहरूको अगाडि आफ्नो विश्वासलाई स्वीकार गर्छिन्। तिनीहरूको विश्वास के थियो भन्दा, तिनीहरूको विश्वास, त्यहाँ तिनले गरेको विश्वास के थियो भने, परमेश्वरले तपाईँहरूलाई मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भयो। यद्यपि विश्वास इजरायलीहरूले त्यो कुराहरू जुन आफ्नै आँखाको अगाडि आफ्नै हातमा भएको कुराहरू, त्यही कुराहरू विश्वास गर्न नसकेको कारणले गर्दा तिनीहरू 38 वर्ष मरुभूमिमा बरालिएका थिए। त्यति नै खेर जतिखेर मोसाले 12 जना जासुसलाई त्यो कनानको भेद लिन पठाएका थिए, त्यो समयमा सबै कनानीहरूले पनि त्यो कुरा सुनेका थिए र तिनीहरूको हृदय जसरी यरीहोका बासिन्दाहरूको हृदय पग्लिएको थियो त्यसरी नै तिनीहरूको हृदय पनि पग्लिएको थियो। यो समयभन्दा 38 वर्ष अगाडि तपाईँले कल्पना गर्नुहोस्, राहाब चाहिँ त्यो 38 वर्ष अगाडि जन्मिएकी थिएनन् पक्का पनि, किनभने उनी प्रोफेसनल्ली, उनी चाहिँ व्यवसायले यहाँनिर यहाँ पढ्नुभयो भने राहाब बेसिया नाश भएनन् भन्छ। यहाँनिर विश्वासको ग्यालरीमा उनको नाम पछाडि उनको प्रोफेसन जोडिया हैन। विश्वासकै कारणले गर्दा अनाज्ञाकारितालाई, जासुसहरूलाई स्वागत गरेको हुनाले अनाज्ञाकारिताको साथ राहाब बेसिया नाश भएनन् भन्छ। प्रोफेसनली उनी बेसिया थिइन् र कुनै पनि बुढो मान्छेलाई कसैले बेस्याको रूपमा प्रयोग गर्दैन होला पक्कै पनि, भनेपछि उनी जवान थिइन्। र तपाईँले अझै अगाडि हेर्नुभयो भने यहाँनिर तपाईँले रुथको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ राहाबलाई चाहिँ पछाडि एकजना मानिसले बिहे गरेको छ हैन। राहाबलाई चाहिँ यहाँनिर एकजना मानिसले बिहे गरेको छ, एउटा यहुदा कुलको मानिसले राहाबलाई बिहे गरेको छ। अनि यहाँनिर चाहिँ दाउदभन्दा 3-4 पुस्ता अगाडि नै उनले बिहा गरेका छन्, लगभग हेस्रोनले हो अथवा फारेसले हो कसैले हो, यहाँनिर राहाबलाई बिहा गरेको कुराहरू तपाईँले पढ्न पाउनुहुन्छ। भनेपछि उनी भर्खर बिहा गर्ने बेलाकी थिइन्। तर त्यो घटना उनले जुन बताइरहेकी छिन्, जुन विश्वास जुन सुनिन् उनले, हामीले सुनेका छौँ भनेर भन्छ यहाँले, सुनेका छौँ हैन। सिहोन र ओगलाई पनि, ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीले सुनेका छौँ। यी सबै कुरा उनले सुनेकी थिइन् र त्यो सुनेका कुराहरू, त्यो घटना सुनेका कुराहरूमा उनीहरूले विश्वास गरेका थिए। यद्यपि इजरायलीहरूले त्यो घटनामा सामेल आफै हुँदा पनि त्यो कुरालाई तिनीहरूले आफ्नो मनसपटलमा नराखेको कारणले गर्दा, आफ्नो अन्तस्करणमा नराखेको कारणले गर्दा, परमेश्वर यति महान हुनुहुन्छ भन्ने कुरा नराखेको कारणले गर्दा ती जो पनि लाल समुद्र तरेर आए ती मानिसहरू बाटामै नष्ट भए। र सेकेन्ड पुस्तालाई परमेश्वरले यहाँ पठाइरहनु भएको छ र राहाब पनि त्यो यरीहो सहरकी सेकेन्ड पुस्ताकै बासिन्दा थिए।
ऊभन्दा अघिल्लो पुस्ताका बासिन्दाहरूलाई उसलाई त्यो विश्वासको कुरा, त्यो कुरा जे घटना भएको थियो, पारिपट्टि चाहिँ यस्ता मान्छेहरू घुमिरहेका छन्, कुनै दिन तिनीहरू यहाँ आउँछन्, तिनीहरूले हामीलाई जित्छन्, तिनीहरूको परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले लाल समुद्र सुकाउनु भयो, जसले यो पारिपट्टिका दुईटा राजाहरू सिहोन र ओगलाई नाश गर्नुभयो। यी सबै कुराहरू तिनीहरूले सबैले सुनेका थिए। यहाँनिर राहाबले मलाई मात्रै थाहा भएको भनेको छैन। यहाँनिर हामीहरू यहाँका बासिन्दाहरू तपाईँको भयले काम्न थालेका छन्, हामीहरूका बीचमा तपाईँहरूको कारण आतङ्क फैलिएको छ। हामीहरू सबैजना नै, यरीहो सहरका सबैजना नै मानिसहरूले त्यो सुनेका थिए र तिनीहरूले विश्वास गरेका थिए र त्यो विश्वासको कारणले गर्दा, तर उनीहरूले परमेश्वरलाई आफ्नो परमेश्वर नमानेको कारणले गर्दाखेरि उनीहरूमा त्यो डर थियो, त्यो भय थियो। अनि यदि तपाईँ परमेश्वर जे हुनुहुन्छ, परमेश्वर त्यो हुनुहुन्छ भनेर तपाईँले सुन्नुभएको छ भने पनि, तपाईँले परमेश्वरलाई आफ्नो परमेश्वरको रूपमा मान्नुभएको छ भने पनि, तपाईँले सही ठाउँमा ती कुराहरूलाई, उहाँका कुराहरूलाई स्वीकार गर्नु भएन भने तपाईँलाई त्यसले बचाउँदैन, अथवा तपाईँलाई त्यसले त्यो परिस्थितिमा, मैले यहाँ उद्धारको कुरा गरिरहेको छैन, परिस्थितिबाट बाहिर निस्किनलाई तपाईँलाई सहायता गर्दैन। यहाँनिर यो परिस्थितिमा राहाबले ती जासुसहरूसँग परमेश्वरको बारेमा, परमेश्वर जे हुनुहुन्छ त्यो हुनुहुन्छ र जे गर्नुभयो त्यो गर्नुभयो भनेर स्वीकार गरेको कारणले गर्दाखेरि त्यो राहाबको विश्वासले उसलाई बचायो, उसको घरानालाई पनि बचायो भन्छ। तर त्यही कुरा, जे इन्फर्मेसन त्यही सहरका बासिन्दाहरूलाई थाहा थियो, तर तिनीहरूले त्यो कुराहरू चाहिँ त्यो सहरका बासिन्दाहरूलाई त्यो कुरा थाहा थियो र त्यो कुराहरू चाहिँ तिनीहरूले स्वीकार गर्न नसकेको कारणले गर्दाखेरि, ती जासुसहरू अथवा इजरायलीहरूको अगाडि स्वीकार गर्न नसकेको कारणले गर्दाखेरि ती सहरका बासिन्दाहरू तपाईँले पछाडि हेर्न सक्नुहुन्छ, यरीहो सहर यहोशूले कब्जा गर्दाखेरि तिनीहरू घरभित्र थुनिएर मरे, अर्थ केही गरेर मरेका होइनन्, तिनीहरू बाहिर पनि निस्किएनन्। जसै इजरायलीहरूलाई यर्दन तरे, यरीहो सहर लक भयो, कोही पनि घर बाहिर पनि निस्केनन्। अनि यहाँनिर यहोशूले गरेको काम, परमेश्वरले दिनुभएको योजना अनुसार यहोशूले गरेको काम, 6 दिनसम्म त्यो सहर 6 चोटि उनीहरूले घुमे र सातौँ दिनमा 7 चोटि घुमे, ठुलो स्वरले कराए र त्यो सहरको पर्खाल गर्ल्याम गुर्लुम ढल्यो सुपर नेचुरल परमेश्वरको शक्तिले। तर त्योभन्दा अगाडि त्यहाँनिर तिनीहरूसँग चोइस थियो, परमेश्वर जे हुनुहुन्छ त्यो हुनुहुन्छ भन्ने कुरा जसरी राहाबले स्वीकार गरेकी थिए, त्यही कुरा त्यो सहरको राजाले जसरी त्यो राहाबका घरमा ती मानिसहरू जासुसहरूलाई भेट्न पठाएको थियो, त्यतिखेरै त्यो सहरको राजाले पनि भन्न सक्थ्यो कि म पनि तिनीहरूलाई भेटेर तिनीहरूको परमेश्वरको सँग सम्बन्ध राख्न चाहन्छु, तिनीहरूको परमेश्वरकोसँग म मेरो सम्बन्ध सुधार गर्न चाहन्छु भनेर उसले पनि भन्न सक्थ्यो। उसले पनि जसरी राहाबलाई बाँच्नलाई छुटकारा मिल्यो, हाम्रो परमेश्वर चाहिँ त्यस्तो क्रूर परमेश्वर तिनीहरूलाई मार्नै पर्छ, नाश गर्नै पर्छ, खत्तम गर्नै पर्छ भन्ने उद्देश्यले आउनुभएको थिएन। जसरी राहाबलाई उहाँले छुट दिनुभयो, त्यसरी नै त्यो सहरका सबै व्यक्तिहरूलाई पनि उहाँले छुट दिन सक्नुहुन्थ्यो, यदि तिनीहरूले उहाँका मानिसहरूसँग सम्झौता गरेको भए, स्वीकार गरेको भए। अनि यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ तिनीहरूले त्यो कुरा स्वीकार नगरेको कारणले गर्दाखेरि, तिनीहरूले परमेश्वर जे हुनुहुन्छ र त्यो हुनुहुन्छ भन्ने कुरा सही ठाउँमा स्वीकार नगरेको कारणले गर्दाखेरि तिनीहरूलाई त्यो परिस्थितिमा बाँच्न सकेनन्। अनि यहाँनिर अरू पनि कुराहरू तपाईँले भजन सङ्ग्रह 91मा पनि तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 91मा परमेश्वरको बारेमा म भन्नेछु भनेर भन्छ। यहाँ तपाईँले यदि भजन सङ्ग्रह 91मा तपाईँले विश्वास गर्नुहुन्छ भने भजन सङ्ग्रह 91को 2 भन्छ, परमेश्वरको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। यदि तपाईँले आफ्नो मुखले यसरी स्वीकार गर्नुहुन्न भने उहाँका प्रतिज्ञाहरूलाई, हैन, प्रभु येशू ख्रीष्टले बाइबलमा धेरै त्यस्ता धेरै प्रतिज्ञाहरू दिनुभएको छ। म तिमीहरूलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन, युगको अन्त्यसम्म म तिमीहरूसँग रहनेछु। आमाले तिमीहरूलाई बिर्सेली तर म तिमीलाई बिर्सने छैन, तिमीहरू आफ्नो मेरो हत्केलामा खोपेर राखेको छु। परमप्रभुमा भरोसा गर्नेको मुहार उज्जवल हुन्छ, तिनीहरू कहिले शर्ममा पर्ने छैनन्। यी यस्ता प्रतिज्ञाहरू तपाईँले आफ्नो मुखले स्वीकार गर्नुहुन्न र घोषणा गर्नुहुन्न भने यो परिस्थितिमा तपाईँलाई ती कुरा तपाईँले थाहा पाएर पनि, हो तपाईँलाई थाहा छ, ज्ञान छ, त्यसको बारेमा तपाईँलाई नलेज छ, तर पनि त्यसले तपाईँलाई बचाउन सक्दैन। जसरी यरीहोका बासीलाई परमेश्वरको बारेमा उनीहरूलाई थाहा थियो, उनीहरूले परमेश्वर जे हुनुहुन्छ त्यो कुरो हुनुहुन्छ भन्ने कुरा मानेका पनि थिए, तर सही ठाउँमा त्यो कुरालाई स्वीकार नगरेको कारणले गर्दा तिनीहरूलाई त्यसले बचाउन सकेन। तिनीहरू घरभित्रै लक भएर मरे। उनीहरूले परमेश्वरले हामीलाई मार्न आउनुहुन्छ भन्ने कुरा गलत विश्वास गरे।
र डर पनि सुनाइबाटै आउँछ र विश्वास पनि सुनाइबाटै आउँछ। तपाईँले जे सुन्नुभएको छ त्यसलाई तपाईँले गलत तरिकाले सुन्नुभयो, मानिलिनुभयो भने तपाईँलाई त्यसैले डर ल्याउँछ। अनि डर पनि नदेखेका कुराहरूमै दृढ भरोसा हो, अनि विश्वास पनि नदेखेका कुरामै दृढ भरोसा हो। हिब्रू 11:1 पढ्नुभयो भने नदेखेका कुराहरूको, सुनिएका कुराहरूमा दृढ भरोसा नै विश्वास हो। परमेश्वरको वचनमा गरिएको विश्वास, सुनिएका परमेश्वरको वचनलाई जसरी सुनिन्छ त्यसमाथि गरिएको दृढ भरोसा नै विश्वास हो। अनि आज तपाईँले सुन्नको लागि चाहिँ परमेश्वरको वचन सुन्नलाई र त्यसलाई मेडिटेसन गर्नको लागि तपाईँले आफ्नो समझलाई खोल्नुहुन्न र त्यसलाई तपाईँले मेडिटेट गर्नुहुन्न र तपाईँले स्वीकार्नुहुन्न, आफ्नो मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्नुहुन्न भने त्यसले तपाईँलाई यो परिस्थितिबाट बचाउँदैन। जसरी तपाईँले उद्धार पाउनको लागि पनि हैन येशूलाई नै प्रभु भनेर आफ्नो मुखले स्वीकार गर्नु र हृदयमा विश्वास गर्नुपर्छ, यो परिस्थितिबाट उद्धार पाउनको लागि पनि तपाईँले आफ्नो मुखले स्वीकार र हृदयमा विश्वास गर्नैपर्छ र उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा तपाईँले स्वीकार गरेकै हुनुपर्छ, तपाईँको मुखले स्वीकार गरेको हुनुपर्छ। र तपाईँको मुखले जसरी स्वीकार गर्दै जानुहुन्छ अनि तपाईँलाई विश्वास बढ्दै जान्छ। अहिलेको परिस्थितिमा पनि त्यस्तै एउटा इन्फर्मेसन आएको छ। यो परिस्थिति डरलाग्दो हो, भाइरस डरलाग्दो हो, धेरैजना मरेका छन्, डक्टर मरेका छन्, जवान मरेका छन्, हैन, त्यस्ता धेरै कुराहरू। यहाँनिर हामी घरभित्रै बस्न प्रयास गर्छौँ, तर पनि धेरै कुराले हामी बाहिर जानुपर्छ, धेरै मानिसहरूसँग भेट गर्नुपर्छ। अनि जोसुकै मानिसमा पनि त्यो हुनसक्छ, ऊ एकदमै शिथिल भएकै हुनु पर्दैन, ऊ चङ्गा हुँदा हुँदै पनि, ऊ एकदमै तन्दुरुस्त हुँदा हुँदै पनि त्यो मान्छेले तपाईँलाई कोरोना सारिराखेको हुनसक्छ भनेर भन्छ सूचनाहरूले। यो समयमा चाहिँ तपाईँ आफ्नो विवेकलाई, आफ्नो हृदयलाई सुरक्षित राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले परमेश्वरको वचनलाई घोषणा र स्वीकार गरेकै हुनुपर्छ। यद्यपि तपाईँले हेर्न सक्नुहुन्छ, राहाब वेश्या र यरीहोका सबै मानिसहरूले त्यो मेडिटेट गरेका थिए। 40 वर्षदेखि एउटै कुराहरू उनीहरूको बिचमा गुन्जिरहेको थियो। परमेश्वरले लाल समुद्रलाई सुकाउनु भयो, यो पारिपट्टिका राजाहरूलाई उहाँले नाश गर्नुभयो, उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा त उनीहरूले गुन्जाइरहेका थिए, सुनिरहेका थिए, मानिरहेका थिए, हो भरोसा गरे, यो कुराहरूलाई उनीहरूले सुनेका थिए, बुझेका थिए, विश्वास पनि गरेका थिए। तर जुन ठाउँमा गएर तिनीहरूले स्वीकार्नु पर्ने हो त्यो ठाउँमा गएर तिनीहरूले नस्वीकारेको कारणले गर्दा तिनीहरूलाई त्यो परिस्थितिमा परमेश्वर जे हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर विश्वास गर्दा पनि तिनीहरू बचाइएनन्, तिनीहरू मारिए, तिनीहरू नाश भए। अनि यहाँनिर हामी विश्वासी हौँला, हामी परमेश्वरका जन हौँला, हामी सबै परिस्थितिमा परमेश्वरलाई नै मानौँला, तर यो परिस्थितिमा ओभरकम हुनको लागि तपाईँले परमेश्वरको वचनलाई आफ्नो मुखले स्वीकार गर्नु भएन भने र हृदयमा विश्वास गर्नु भएन भने तपाईँ यो परिस्थितिसँग लड्नलाई मानसिक र तपाईँ आत्मिक रूपमा तयार हुनुहुन्न। बाइबलले भन्छ तिम्रो हृदयलाई सबैभन्दा सुरक्षित राख। अनि यो समाचार सुन्ने बित्तिकै हामी पनि सबै भयभीत भयौँ, कसरी बच्ने होला, के गर्ने होला, यो भयो भने के हुन्छ, त्यो भयो भने त्यो के हुन्छ, आफ्ना लजिकहरूमा धेरैचोटि। तर हामीले बार बार त्योभन्दा पनि म आफैले चाहिँ मेरो विषयमा चाहिँ म आफैले चाहिँ परमेश्वरको वचनलाई मैले घोषणा गरिरहेँ। परमप्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरणस्थान हुनुहुन्छ, कुनै अनिष्ट मेरो नजिक आउने छैन, कुनै रूढी मेरो नजिक आउने छैन, त्यो महामारी, त्यो ढुकेर बस्ने रूढी मेरो नजिक आउने छैन। यी कुराहरूलाई मैले बार बार घोषणा गरिरहेँ। प्रभु येशू ख्रीष्टको कोर्लाको चोटले म निको भएको छु, उहाँमा भरोसा गर्ने कोही शर्ममा पर्ने छैन। अझै पनि त्यही कुरा घोषणा गरेर म आफ्नो विवेकलाई दरिलो बनाइरहेको छु। त्यो परिस्थिति आउँदाखेरि त्योसँग लड्नको लागि म आफै दरिलो भइरहेको छु, परमेश्वरको वचनमा म खडा भइरहेको छु। अनि बाइबलले पनि जहिले भन्छ सारा हात हतियार धारण गरेर खडा हो भन्छ। त्यो खडा हुने काम चाहिँ तपाईँको हो। इभन तपाईँले यहोशूको पुस्तकमा हेर्नुभयो भने यहोशूलाई पनि दरिलो र साहसी हो भन्छ। यदि दरिलो र साहसी तपाईँ हुनु भएन भने परमेश्वरले पनि तपाईँको लडाइँमा हस्तक्षेप गर्नुहुन्न। तर उहाँको वचनमा परमप्रभुमा दरिलो हो, परमप्रभुको वचनमा परमप्रभु परमेश्वरमा तिमीहरू दरिला हो, साहसी हो भन्छ वचनले हरेक ठाउँमा। अनि यदि हामी परमप्रभुको वचनमा र उहाँको सामर्थ्यमा हामी साहसी हुँदैनौँ भने, दरिलो हुँदैनौँ भने, अनि जब परिस्थिति आउँछ, जब एउटा नेगेटिभ इन्फर्मेसन आउँछ, तपाईँको हृदय चाहिँ अघि नै भयले भरिन्छ। र जब तपाईँले डरलाई ठाउँ दिनुहुन्छ अनि त्यही द्वारबाट दुष्ट छिरेर तपाईँको शरीरमा तपाईँलाई अलरेडी विक बनाइराखेको हुन्छ। तपाईँ कहाँ कोरोना आइपुग्दा त तपाईँ अलरेडी ढलिसकेको हुनुहुन्छ, आयो भने पनि। तर यदि तपाईँ परमप्रभुमा भरोसा गर्नुहुन्छ भने तपाईँ कहाँ कोरोनै आए पनि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि तपाईँको कुनै हानि हुने छैन। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किन तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँले यो वचन घोषणा गर्नुहुनेछ र तपाईँले जसरी कन्टिन्युसली परमेश्वरको वचनलाई घोषणा गरिरहनुहुन्छ यो समयमा, त्यति नै तपाईँ त्यो अदृश्य शत्रुहरूसँग लड्नको लागि तपाईँ मानसिक रूपमा तयार हुनुहुन्छ, तपाईँ फिजिकल रूपमा पनि तयार हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको कोर्लाको चोटले हामी निको भएका छौँ। हामीलाई कुनै परिस्थिति आउनुभन्दा अगाडि पनि रोगै लागिसकेको छ भने हामी निको भएका छौँ भन्छ भने रोगै लाग्न नदिन पनि त्यो भर्सले, त्यो पदले तपाईँलाई सहायता गर्छ। त्यसो हुँदा मैले तपाईँहरूलाई उत्साहको वचन बोल्न खोजेको चाहिँ यही हो कि जसरी यरीहोका मानिसहरूले परमेश्वर जे हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर उनीहरूले मानिलिए पनि स्वीकार गर्नुपर्ने ठाउँमा स्वीकार नगरेको कारणले गर्दा उनीहरू घरभित्रै थुनिएर त्यहीँ मरे। कतिजनाहरू त यो इजरायलीहरू त्यो पर्खाल भत्किएर भित्र छिर्नुभन्दा अगाडि नै मरिसकेका थिए होला डरले, किनभने उनीहरू लामो समयदेखि त्यो 7 दिनसम्म घरैभित्र भाव बेहोल भएर अब मर्दैछौँ भनेर मरिसकेका थिए। अनि कोरोनाले पनि त्यसरी नै यो परिस्थितिमा मानिसहरूको बिचमा चाहिँ त्यस्तो भयहरू ल्याएको छ। अनि उनीहरू त्यो रोगले भन्दा पनि बढी त्यो डरले मरिरहेका छन्। अनि परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनुहुन्न, उहाँले हामीलाई संयमता र धैर्यता र शान्तिको आत्मा दिनुहुन्छ, हैन? परमेश्वरले हामीलाई डरको आत्मा दिनुहुन्न। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि यो समयमा तपाईँले आफ्नो हृदयलाई गार्ड गर्नुहोस्, आफ्नो हृदयलाई तपाईँले बचाउनुहोस्, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7। तपाईँले यो समयमा डरको आत्मा होइन तर आत्मा संयम र शान्तिको आत्मा प्राप्त गर्नुभएको होस्। परमप्रभुको त्यो बुद्धि तपाईँले प्राप्त गर्नुभएको होस् अनि त्यसले चाहिँ तपाईँलाई यो परिस्थितिमा लड्नलाई सहायता गर्छ। हो, सबैजना डराइरहेका छन्, भयावह स्थिति हो, परिस्थितिहरू खराब छन्, तर पनि परमेश्वरले हामीलाई नाश गर्नको लागि यो पठाउनु भएको होइन जो तपाईँ खडा हुनुहुन्छ। तर तपाईँ परिस्थिति आउनुभन्दा अगाडि नै आफै लड्नुहुन्छ भने परमेश्वरले पनि तपाईँलाई यो परिस्थितिमा बचाउन सक्नुहुने छैन। यद्यपि तपाईँसँग बाइबलको इन्फर्मेसन, सूचना चाहिँ तपाईँको सम्पूर्ण समाजमै होला, तर पनि यो समयमा तपाईँले ती प्रतिज्ञाहरूलाई आफ्नो बनाउनुहुन्न भने तपाईँलाई तिनीहरूले यो परिस्थितिबाट बचाउन सक्दैन। जसरी त्यो यरीहोका मानिसहरू सबैलाई थाहा थियो परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वरले लाल समुद्र सुकाउनु भयो, परमेश्वरले यो गर्नुभयो त्यो गर्नुभयो, तर एउटी स्त्री राहाबले त्यो स्वीकार गरी जहाँ स्वीकार गर्नुपर्ने हो त्यस कारणले गर्दा त्यो बचाई, तर अरू तिनै मान्छेहरूले त्यो स्वीकार गरेनन् र तिनीहरू नाश भए, त्यो सहरका मानिसहरू। अनि आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरको वचन तपाईँले आफ्नो जीवनमा त्यसलाई स्वीकार गर्नुहोस्, त्यसलाई आफ्नो बनाउनुहोस्, प्रतिज्ञाहरूलाई तपाईँले बार बार रिपिट गर्नुहोस्। कोरोनाले कहाँ के गरोस्, सिम्टम्सहरू के हुन्, लक्षणहरू के हुन्, ती सबै कुराहरू हामीले सिकिराख्नु जरुरी छैन। हो, थोरै इन्फर्मेसनहरू हुनुपर्छ, तर त्यसलाई तपाईँले मेडिटेसन गरिराख्नु पर्दैन। तपाईँले मेडिटेसन चाहिँ परमेश्वरको वचनलाई गर्नुहोस् र त्यसले तपाईँलाई बचाउनेछ। र त्यो समयमा जब परिस्थिति खराब आइपर्छ अनि तपाईँ चाहिँ त्योसँग सामना गर्नलाई तयार हुनुहुन्छ। म यही उत्साह दिन चाहन्छु, जसरी राहाब बचाइएकी थिए उसको घोषणाले परमेश्वरको जनहरूको अगाडि, अनि त्यस्तै घोषणाले तपाईँ पनि बचाइनु भएको होस्। परमेश्वरले हामीलाई आशिष दिनुभएको।